हेलो नमस्ते, welcome to Lama's Vlog Nepal. तपाईँहरूलाई फेरि पनि स्वागत छ लामाज भ्लग नेपालमा। आज पनि फेरि तपाईँहरूलाई मैले 500 रुपियाँको च्यालेन्जिङ भिडियो ल्याएको छु। योपालि चाहिँ किर्तिपुर र काठमाडौँको नेवारी फुडको च्यालेन्जिङ भ्लग लिएर आएको छु। किर्तिपुरमा सबभन्दा धेरै नेवारी खाजा आउँछ कि काठमाडौँमा भनेर आज यो भिडियो बनाउँदैछु। आजको सुरुवात चाहिँ म किर्तिपुरबाट गर्दैछु। अहिले चाहिँ म छु यो दामी स्तूपा, चिलान्चो स्तूपा है। यो चिलान्चो स्तूपा चाहिँ हतपति सोसियल मिडियामा त्यति देखाएको छ, त्यही भएर आज यहाँको भिडियो सुरु गरौँ भनेर चाहिँ आज नेवारी 500 रुपियाँको फुड भ्लगको च्यालेन्ज लिएर आएको छु। त्यसको लागि चाहिँ कसले जित्छ लास्टसम्म भिडियो हेर्नुहोला भन्दै आज भिडियोलाई सिधै सुरु गरौँ। Let's go. यदि तपाईँहरू किर्तिपुरबाट हुनुहुन्छ भने किर्तिपुरले कमेन्ट गरेर किर्तिपुर भनेर किर्तिपुरलाई जिताउनुहोस् होला होइन। त्यसपछि काठमाडौँबाट हुनुहुन्छ भने काठमाडौँ भनेर कमेन्ट गर्नुहोला। हुन त काठमाडौँमा अलिक धेरै मान्छे छन्, त्यही पनि किर्तिपुरले जित्छ कि हेरिहाल्नु, कमेन्ट गरिहाल्नु ल चाँडो चाँडै। ल गाइज, हामी चाहिँ यो दुई तिनवटा मन्दिर घुमेर र दुई तिनवटा नेवारी खोजेर चाहिँ अहिले ठ्याक्कै हामी चाहिँ यो के भन्छ पाखाछे भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ अलिकति सुटेबल लाग्यो है, त्यही भएर चाहिँ अलिकति आइटम पनि बढ्दैछ। अघिको दुईवटा ठाउँमा गएको ठाउँमा चाहिँ त्यहाँनिर चाहिँ अलिअलि आइटम कम भएर चाहिँ अलिकति नदेख्ला कि भनेर हामी चाहिँ पाखाछे यो चाहिँ ढोका टोल भन्ने ठाउँमा रहेछ। यो चाहिँ ठ्याक्क ढोका के अरे देव ढोका, देव ढोका, सरी बस मुसे गल्ती निकाल गई, देव ढोका भन्ने ठाउँमा रहेछ। यो चाहिँ ठ्याक्कै यहाँबाट गयो भने चाहिँ सासा पनि पुगिन्छ। अनि यहाँनिर एउटा के भन्छ पिपल बोट देख्न सक्नुहुन्छ। पिपल बोट छेउमा चाहिँ एउटा फुटबल खेल्ने ठाउँ पनि रहेछ। अब चाहिँ हामी यहाँबाट छिरेर हामी खाजा अर्डर गर्छौँ। अब यहाँ कतिको 500 रुपियाँमा कति आउँछ, हामी 500 जतिको खाना अर्डर गरेर खान्छौँ। सो अब हामी खाइदिउँ है, ल जाउँ। आज चाहिँ मङ्गलबार भएको कारणले अलिकति मान्छे कम छ, त्यही भएर हामी शुक्रबार शनिबार गर्दैनौँ, त्यो किनभनेदेखि धेरै हुन्छ नि त। ल यहाँ बसेर यहाँ चाहिँ खाजाहरू यहाँ चाहिँ कस्तो रहेछ भने माटोको भाँडोमा पनि उहाँहरूले यो पुरा राखिरहनु भएको छ, बवाल छ। अब हामी खाजा अर्डर गर्छौँ है त। ल दाइ, हामीलाई चाहिँ यो पहिला यो रेगुलर नेवारी खाजा सेटमा के आउँछ त्यो एउटा हालिदिनु। एउटा नेवारी रेगुलर खाजा सेटमा चाहिँ कति रुपियाँ पर्छ हजुरकोमा? 200 रुपियाँ। त्यसमा चाहिँ कति थरी आउँछ हजुरकोमा?
आउँछ 7-8।
7-8 थरी। ल मलाई त्यो एकबाट हालिदिनुहोस्। 200 रुपियाँमा चाहिँ 7-8 थरी आउँदो रहेछ। त्यसपछि चाहिँ हामी अरू के के आउँछ त्यो खान्छौँ है त। ल ल गाइज है, अब म चाहिँ यो पाखाछे भन्ने नेवारी खाजा घरमा आइपुगेँ। मैले चाहिँ खाजा सेट मगाइहालेँ होइन। यो चाहिँ मैले लोकेसन अघि भनिसकेँ। यहाँनिर चाहिँ मैले 200 रुपियाँको खाजा सेटमा चाहिँ लास्ट हेभी वाइल्ड लाग्यो मलाई यसमा है, किनभने म अघि त्यो हाल्दाखेरि म एकछिन दङ परेँ, सक परेँ होइन। यसमा चाहिँ तपाईँको छ एउटा चाहिँ सुकुटी छ, छोइला छ, अनि कचिला छ, त्यसपछि के अचार छ, चना बोडी, अनि यो के अरे यो भटमास र चामल, के अरे यो चामल रे, त्यसका बाद चाहिँ यो चिउरा रहेछ होइन। यो चाहिँ 200 रुपियाँ रहेछ। अनि यो छ तपाईँको सुकुटी, यो चाहिँ यतिको चाहिँ तपाईँको 100 रुपियाँ रहेछ। अनि यो छोइला गरेर छोइलाको 200 रुपियाँ छ। हामी चाहिँ 500 रुपियाँमा कति आउँछ हालिदिनुहोस् भनेर भनेको। यो त यो खानेकुरा देखेर मलाई तर्सिहालेँ, किनभनेदेखि योभन्दा अगाडि पनि हामीले ललितपुर र भक्तपुरको भ्लग बनाएको थियौँ नेवारी फुड 500 रुपियाँमा के के आउँछ भनेर सोचेको थिएँ। अब यहाँ आएर काठमाडौँ र किर्तिपुरमा अलिकति महँगै होला नि त भनेर चाहिँ मगाएको। यहाँ त किर्तिपुरमा चाहिँ वाइल्डली आएको छ है। अनि यो 50 रुपियाँ है, यो चाहिँ 50 रुपियाँ। यो गर्दा चाहिँ हाम्रो टोटल चाहिँ 500 रुपियाँ भयो। अब हेरौँ यहाँ खाउँ, त्यसपछि हामी फेरि काठमाडौँतिर जान्छौँ। अनि काठमाडौँमा गएर कतिको आउँछ 500 रुपियाँमा होइन, हेरिहालौँ। अब ल स्टार्ट गरौँ। म पहिला अब टेस्ट कस्तो छ होइन, क्वान्टिटी त यहाँ तपाईँहरूले भिडियोमा देखिसक्नुभयो, त्यो वाइल्ड बवाल छ होइन। अब म टेस्ट गर्छु। सुरुमा नेवारी खाजा भन्ने बित्तिकै छोइलाबाट गर्नु पऱ्यो नि त होइन, त्यो छोइला एउटा हालिहालौँ। यो त यहीँ मिठो लाग्यो है, सबै खा आउला जस्तो लाग्यो है। तर हामी एकछिन घुम्छौँ खाइसकेपछि, अनि मात्रै 1-2 घन्टाको अन्तरालमा चाहिँ हामी फेरि त्यो ठाउँमा खान जान्छु काठमाडौँमा। अब यहाँ हेर्नु त यो छोइला पनि सही लाग्यो। अब छोइला चोइला खाइसकेपछि त यो खासमा दिउँसो दिउँसो खानु हो भने, तर यो भिडियोको लागि चाहिँ मैले अलिकति चाखा मात्रै है।
ओहो, गुलियो गुलियो रहेछ नि त यार। वाह। तपाईँले यो सुकुटीसँग यो सुकुटीको साथ अर्को मगाउनु भयो, किनभने यही खाजा सेटमा चाहिँ यहीँनिर यसरी सुकुटी आएको छ। त्यही पनि हामीले चाहिँ 500 रुपियाँमा कति आउँछ भनेर चाहिँ मगाएको। यो त धेरै भएर प्याक गरेर लानु पर्ला जस्तो रहेछ। तर यो एकछिन सुकुटी खाएर हेरौँ। ओहो, मिठो। दाइ, यो हजुरले खोल्नु भएको कति वर्ष भयो? 15 वर्ष भइसक्यो है। म चाहिँ कचिला पनि खाइदिउँ, खाउँ न। ओहो, सुकुटी पनि यो वाइल्डै हुँदो रहेछ। कचिला नि सही छ। म पनि आलु तामा खाएर हेरौँ। ओहो यार, आलु तामा पनि सही रहेछ यार। आलु तामामा चाहिँ यो मासु र यो मुलाको स्वाद आएर कस्तो बवाल मजा आयो त। कडक है कडक, आज त खानै मजा आयो। अब एकचोटि यो चिकन छोइला खाएर हेरौँ। यो चाहिँ अरू बेला र जस्तै अब हामी त भिडियो खिचिरहेको छौँ, अरू बेला पनि यही क्वान्टिटीमा आउँछ अरे है। तर यो चाहिँ खतरै लाग्यो मलाई। यो चाहिँ छोइला खाएर हेरौँ चाहिँ। अब यस्तो मिठो यतिको धेरै अब हामी काठमाडौँ आउँछ कि आउँदैन हेरौँ। पहिला यो अलिकति मजाले खाउँ होइन। त यो सानोवाला सेट पनि दिनुभएको छ नि, यो चाहिँ कति जानेवाला यिनीहरू? 100 रुपियाँ। 100 रुपियाँवाला भन्दा 200 चाहिँ फेरि फाइदा रहेछ है गाडी। ल अन्त्यकालीनलाई मैले नि यति धेरै खान सक्दिनँ, अब के गर्ने, यति थोरै खाएर भिडियोमा राम्रो देख्दैन। तर खानेकुरा चाहिँ मलाई चाहिँ सही लाग्यो। ल यहाँको फेरि आलु द यो आलु तामा हो कि यो यहाँको आलु तामा चाहिँ अलिकति पुरै डिफ्रेन्ट टाइपको रहेछ क्या। यो अलिकति मुलाको उ भएर अरूकोमा चाहिँ अलिक तामा बढी आउँछ होइन, यो चाहिँ मुला मासु है। यो त भातसँग मुछेर खायो भने बब्बल होला जस्तो लाग्यो। मजा आ गया भन्थ्यो है। ल गाइज, तपाईँहरू चाहिँ किर्तिपुर घुम्न आउनुहुन्छ भने किर्तिपुरको तपाईँले भ्यू पछाडि बवाल बवाल अघि देखिसक्नुभयो। अघि म गएँ चिलान्चो स्तूपामा गएँ, त्यसपछि त्यो थाइल्यान्डवाला त्यो मन्दिरबाट चाहिँ यहाँ आउन चाहिँ अलिकति 10 मिनट हिँडेर लाग्छ। सासा जानुभयो भने सासा अलिकति यहाँबाट 5 मिनट छ। तर हुनु त सासा यो अलिक छुट्टै छुट्टै ठाउँ हो, तर यहाँ चाहिँ बवाल वर्ती छ। ल देख्न त मैले यो ठाउँ पहिल्यै देखेको, तर आज अलिक जुराएको है। ल गाइज, अब चाहिँ हामीले यहाँको सबै चाखिहाल्यौँ, मिठो लागिहाल्यो है। रेटिङ म चाहिँ लास्टमा दिन्छु तपाईँलाई, लास्टमा अब काठमाडौँ र किर्तिपुरमा यहाँ खाइसकेर उता खाएपछि देखाएपछि म तपाईँलाई नम्बर दिन्छु, अहिले नै किन दिनु फेरि, किनभनेदेखि जुनै पनि खानेकुरा सुरुमा खाएको अलि मिठो हुन्छ नि त। तर हामी एकदम 1-2 घन्टा घुमेर मजाले रेस्ट गरेर चाहिँ त्यहाँ खान जान्छौँ। अनि लास्टमा कसले जित्छ 500 रुपियाँमा कहाँनिर धेरै आउँदो रहेछ भनेर चाहिँ तपाईँले भिडियोमा त्यत्तिकै पनि देख्नु भइहाल्छ। नेवारी खाजा जहाँ गए पनि त टेस्ट त बवालै दामी हुन्छ। अब त्यही अब क्वान्टिटी र पैसाको आधारमा चाहिँ हामी विन गर्छौँ। ल सो हजुरहरूले यहाँसम्म भिडियो हेर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र अब काठमाडौँको अब हाम्रो बाँकी छ, त्यसको लागि फेरि बिस्तारै हेर्नु होला। फेरि राति हेर्नु भएको छ र दिउँसो पनि हेर्नु भएको छ भने भोक लागिरह होला है। भोक लागेको छ भने किर्तिपुर वरिपरि नै छ हुनुहुन्छ भने यहाँ आएर खाइहाल्नुहोस्। अब चाहिँ अब एउटा यो के को बाइट हाल्नु, अचार होइन, यो दुईवटा तिनवटा खाऊँ, अचार खाएको छैन यहीँ। यो चाहिँ मुलाको अचार, कतिको अमिलो छ हेर। भिडियो इन्ड गर्छौँ गाइज। ल यी वाइल्ड क्वान्टिटी बवाल छ है, बवाल छ।
मेरो नाम लक्ष्मी भक्त महर्जन। यो खोलेको 15 वर्ष भयो मेरो।
अघि जुन खाजा सेट छ अलिकति सस्तोमा दिनुभएको
होइन, खाजा सेट एउटा त मेरो पाँचको एउटा स्पेसल डिसै हो त्यो। खाजा सेट 200मै, पहिला 150 थियो, अहिले अलि एमाउन्ट अलि मासुहरूको अलि प्राइस बढेको भएर 200 गरिदिएको। बफ सेट 200 रुपियाँ, चिकन सेट 250 रुपियाँ।
अनि यो बाहेक चाहिँ हाम्रो यो पाखाछेमा चाहिँ कति भेराइटीको नेवारी आइटम पाइन्छ?
थुप्रै पाउँछ नि, अब बारा पाउँछ, डाइकुला पाउँछ, मोमो पाउँछ, चाउमिन पाउँछ। कचिला त त्यो सेटमा आउने भयो नि त त्यो त।
हजुरको यो अब यो ग्राहकहरूलाई हजुर के भन्न चाहनुहुन्छ?
आउनुहोस्, खाएर एकचोटि यसो टेस्ट गर्नुहोस्, पाँचेको टेस्ट, त्यही भन्न चाहन्छु।
ल गाइज, अब अहिले चाहिँ हामी चाहिँ ठ्याक्कै यो पाखाछे कीर्तिपुरबाट चाहिँ हामी फर्क्यौँ है। यस्तो छ माहौल, यसरी चट्ट लाएर अब हामी यतातिर काठमाडौँतिर जाँदैछौँ है। यहाँ चाहिँ खाएर चाहिँ मस्तसँगले हिँड्यो, बब्बाल धेरै आयो 500 रुपियाँमा होइन। अनि चाहिँ त्यो अलिकति त्यो खान नसकेर चाहिँ दुई प्रकार चाहिँ हामीले प्याक गरेँ होइन। फेरि यहाँ फेरि टन्नै खाने उता टेस्ट थाहा पाउँदैन, त्यही भएर हामी चाहिँ प्याक स्याक गरेर लग्यौँ। अब हामी चाहिँ काठमाडौँमा गएर खान्छौँ है। हामी चाहिँ त्यहाँ 57 थरी पाउने ठाउँ हाम्रो इन्द्र दाईको नेवारी खाजा घर जाँदैछौँ। अब त्यहाँनिर चाहिँ 500 रुपियाँ कति आउँछ हेरौँ। सो let's go Kathmandu. ल काठमाडौँ मान्छे हो, भोट गरिहालौँ। ल गाइज, अहिले चाहिँ हामी यो ठ्याक्कै धरहरा माथि आइपुगिसकेका छौँ। ए धरहरा माथि धरहरा तल कीर्तिपुरबाट घुम्दै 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 हामी चाहिँ यहाँ धरहरा आइसकेका छौँ। न्यु रोड गएर हामी बसन्तपुर जान्छौँ। त्यसपछि त्यहाँनिरको हामी के भन्छ इन्द्र दाईको हाम्रो खाजा घरमा गएर चाहिँ हामी चाहिँ 500 रुपियाँ के के आउँछ भनेर चाहिँ हामी त्यहाँ हेर्नेछौँ अनि मस्तले खानेछौँ। ल गाइज नि हो, ठ्याक्कै म चाहिँ बसन्तपुरनिरको चाहिँ यो ठ्याक्कै मोरोटोल, बसन्तपुरबाट मोरोटोल जाने बाटोमा छु, चोकमा है। अगाडि तपाईँले टक्क टक्क लाएर त्यो ठाउँ देख्नुभयो, यहाँको बिहा के अरे साँझको माहौल, कोही पूजा गरिरह, कोही तरकारी किनिरह, कोही बेचिरह, कोही व्यापार गरिरह, कोही यहाँ पठाउमा बसिरहनु भएको, कोही रिक्सा देख्नुभयो होला। अब चाहिँ हामी चाहिँ यहाँबाट अलिकति अगाडि गएपछि यो गल्लीबाट चाहिँ यहाँनिर छ छैसा पाखा गल्लीनिरको चाहिँ यहाँनिर नेवारी खाजा 57 थरीको खाना हामी जाँदैछौँ। हामी लगभग 2 घन्टा घुमेर चाहिँ लगभग साँझै पऱ्यो। ट्याक्क लाएर कति बज्यो भनेदेखि 6 बज्नु लागेको छ केटाकेटी हो है। अब हामी 7 बजीसम्म त खाएर सकाइहाल्छु म त भनेर। ल अब यिनीहाल्यौँ, ल यहाँनिर आइहाल्यौँ। बाटो चाहिँ धेरै के भन्छ बसन्तपुरको पहाडी बाटोबाट त्यति टाढा त छैन। यहाँबाट एउटा सानो गली जस्तो छ, यहाँ धेरैले देखाएको छ नि, तर नेवारी खाजा चाहिँ यहाँ वाइल्डै टन्नै छ। तर हामीले चाहिँ इन्द्र खाजा घर रोजेको छौँ है, किनभनेदेखि पहिलेदेखि गएको पनि, अनि त्यही भएर चाहिँ यसो। अब यहाँको गल्ली कहाँ गयो? अगाडि ठ्याक्क आइसकेपछि यो एउटा सिट्ट परेको एउटा गल्ली छ। यहाँनिर के रहेछ यो? के रोटी भन्थ्यो त? ए हटिसक्यो होइन। ल अब यहाँबाट हामी यो गल्लीमा छिर्छौँ। ल गाइज, भटाभट यहाँ फ्राई गरिरहेको छ यार, भटाभट पटापट। होइन, केशदाराम दाई बस्ने ठाउँ त हाम्रो त यहाँ रहेछ, भित्रपट्टि हेर्ने र। ल अहिले चाहिँ हामी ठ्याक्कै कीर्तिपुरबाट सकेर चाहिँ हामी यहाँ 1-2 घन्टापछि घुम्दै घुम्दै हामी यहाँ इन्द्र खाजा घरमा आइपुगेका छौँ। अब हामीले चाहिँ यहाँनिर 500 रुपियाँमा नेवारी खाजा कति आउँछ यहाँ हेरौँ। अघि तपाईँले त्यहाँनिर अगाडि देखिसक्नुभयो 500 रुपियाँमा कति आउँछ, अब यो ठाउँमा कति आउँछ हेरिहाल्नु है त। ल दाइ, हामीलाई चाहिँ एउटा रेगुलरवाला नेवारी सेट एक प्लेट गरिदिनु, अनि 500 रुपियाँमा हामीलाई हाफ हाफ गरेर के कति आउँछ त्यो चाहिँ बनाइदिनु।
मेरो नाम इन्द्रलाल श्रेष्ठ हो। म यो काम गरेको, व्यवसाय गरेको 2058 सालदेखि हो।
अनि यहाँ चाहिँ यो आइटम चाहिँ हाम्रो नेवारी चाहिँ कति आइटम छ? अरूले चाहिँ 57 58 भन्छन्।
त्यस्तै होला, त्यस्तै 57 58 छ छन् त होइन। अब शनिबार चाहिँ अलिक बढी हुन्छ, बोका मासुहरू पकाइरहेको हुन्छ कहिलेकाहीँ यस्तो गेस्टहरू। अब पसल खोल्ने चाहिँ ठ्याक्क टाइम चाहिँ 2:30 बजे।
2:30 बजीदेखि? ओहो।
बन्द हुने ठ्याक्कै 9 बजे, न दायाँ न बायाँ, बिचमा टक्कै।
अगाडि आयो भने चाहिँ आउनु पाएन।
आउनु पाएन भने कामै सिद्धिँदैन। अब
ए, त्यत्रो भेराइटी हुन्छ नि त।
त्यही हिसाबले चाहिँ अलिकति टाइम लाग्छ पकाउनलाई। अनि त्यो अब खानासाना खानु पर्यो, स्टाफहरूले अलिकति रेस्ट पनि चाहियो, त्यही हिसाबले 2:30 बजे खोल्ने गरेको। ठिकै छ, कस्टमरहरू पुरानै आउँछ, हाम्रो यही टोलवासीको मान्छेहरू आइरहेको छ, अरू कोही कोही पनि आइरहेको छ, बाहिरबाट पनि आइरहेको छ। अब आउँदा आउँदा तपाईँले एकजना ल्याउनु भयो, फेरि उहाँले अर्को ल्याउनुहुन्छ, त्यस्तै गरेर ग्राहकहरू चाहिँ आइरहेको छ। सम्झी सम्झी फर्की फर्की चाहिँ आउँछ।
पल्की पल्की। यहाँ चाहिँ सम्झी सम्झी भन्दा नि पल्की पल्की आउनेहरू धेरै रहेछ। ल, ल।
साथीहरू धेरै भएको हुनाले पनि अलिकति सहज छ पसल चलाउनुमा अलिकति।
ल, दाइले अब यति टाइम दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, हस्।
ल, हाम्रो खाजा, यो यति खाजा कति हो यो? 180 रुपियाँ। ल, 180 रुपियाँमा 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 180 रुपियाँ। अनि त्यहाँनिर 200 रुपियाँ। ल, एउटा चम्चा। अब हाम्रो के के आउँछ? टिस्यु र गिद्दी। टिस्यु कति पर्छ, गिद्दी कति पर्छ?
अहिले 500 मिलाएर भनेको।
ल, अन्त रेट त दिनु परेन, यो रेट त लेख्नु पऱ्यो नि त।
टिस्यु गिदी 100 रुपियाँको चाहिँ, अनि फोक्सो हाफ चाहिँ 70।
70 गरेर 180 त्यो गर्दाखेरि ल ठिक छ। ल, हाम्रो चाहिँ यो खाजा सेट तपाईँले देखिहाल्नुभयो, यो 180 रुपियाँ। अघिको 200 वाला र यो 180 तपाईँले प्लेट देखिहाल्नुभयो। अहिले बोल्न मिल्दैन विश्वासले लखटेर, तर स्वाद चाहिँ हेरिहालौँ न होइन। यहाँनिर यो छोइला चार चौक्टा छ होइन, तर स्वाद हेरौँ है कस्तो छ।
फोक्सो अब जिब्रो पनि आउँछ त, जिब्रो सहित आउँदाखेरि 430को हुन्छ।
430। ओहो, होइन। अनि त्यसपछि अनि यो फेरि चाहिँ
430को हुँदै अर्को के अब 70को ल्याउने अर्को
70को अब के आउँछ? अब 70को ठोँ आउँछ?
ठोँ आउँछ।
ठोँ आउँछ, ठोँ।
ठोँ आउँछ, आउँछ।
हो ल, त्यो ठोँ त्यहाँ पनि ठोँ खाएको छ, अब यहाँ पनि ठोँ खाइदिउँ नि त त्यो खाँदाखेरि। आइटम चाहिँ बढी छ, एउटा आइटम बढी छ, एक प्लेट, तर केही छैन। यो चाहिँ के हो? यो चाहिँ जिब्रो है गाइस, यो जिब्रो। अनि त्यसपछि यो छ तिस्यो। यो चाहिँ अघिको आइटमभन्दा अलिक यो र यो तिन, यो एक दुई तिन, तिनवटा आइटममा फरक छ। यो नेवारी आइटम मात्रै अलिकति एउटै देख्यो होइन, तर सही छ। ल ल, अब चाहिँ म खाना सुरु गर्छु। भेराइटी चाहिँ वाइल्डै टन्नै आएको छ होइन। यो चाहिँ रहेको छ, के भन्छ यो जिब्रो, यो जिब्रो आएको छ है। नेवारीमा चाहिँ 500 रुपियाँमा भेराइटी चाहिँ वाइल्डै खान पाउँछ क्या। यो तिस्यो भनिहाल्यो। यो चाहिँ यसलाई के भन्छ, यो गिदी होइन नि, यो त गिदी हो र होइन नि, ए हो। त्यसपछि यो फोक्सो है, फोक्सो। अनि त्यसपछि यहाँ यो सेटमा चाहिँ 1, 2, 3, 4, 5, 6, 7, 8, 9वटै आइटम हुँदो रहेछ। 500 रुपियाँमा चाहिँ खाना चाहिँ वाइल्डै आउँछ है। यो चाहिँ यो खाएर हेरौँ है। अघि त्यो यसमा के भन्छ, यो खाजा सेटको 200 रुपियाँमा चाहिँ त्यहाँनिर चाहिँ के थियो भनेदेखि तिनवटा कि चारवटा थियो मासु आइटम, तिनवटा होइन। यसमा चाहिँ के छ भने कचिला र छोइला सेम सेम छ, अनि त्यहाँ चाहिँ सुकुटी आएको थियो, यसमा चाहिँ जला। यो चाहिँ काँचो छाला मोलेको है। कस्तो दामी आएको भिडियोमा यहाँ त। अनि यो भन खाइदिउँ। नेवारी खाजा त जहाँ गए नि मिठो क्या है, मिठो चाहिँ।
तर यहाँ चाहिँ आइटम सही सही छ।
आइटम यहाँ फेरि 57, नेपालीमा 57, इङ्ग्लिसमा 57वटा छ। जे खाए नि भयो।
राँगाको कतिवटा आइटम छ यहाँ? 40वटा छ, 40-42वटा राँगाको आइटम छ। अघिको तामाभन्दा यो तामा पनि मिठो छ, टेस्ट फरक फरक रहेछ यो चाहिँ फेरि।
खानु न
अब यो
यो खानु यो।
ए होइन, दुईवटा हात खानुहुन्न खासमा। अब यो फोक्सो, ओहो यो
यो सहित 500 हुन्छ।
आइटम चाहिँ धेरै आयो है। यो चाहिँ सोही भन्छ, यो चाहिँ व्हाइट ब्लड। यहाँ चाहिँ आइटम चाहिँ अलिकति डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरूले नसुने नसुने अलिकति आइटम चाहिँ अलिकति बढी खानु पाएँ। यो गिदी त्यसपछि यो व्हाइट ब्लड चाहिँ ससेज जस्तो बनाइरहेको हुन्छ होइन, वाइल्ड है। यो खाइदिइहाल्नु है। अनि यो जिब्रो, यो चाहिँ जिब्रो है, जिब्रो खाइदिइहाल्नु यार। आमा ल स्वाद त बबालु, सिनेमेटिक आउँदैछ त्यहाँबाट।
फोक्स कस्तो रहेछ दाइ?
यो चपाइरहेको थियो, त्यो चपाएको बिर्सेँ, फेरि स्वाद लिन्छ ल होला। यो भने नि यो खाऊ भन्दै तिमीले यार। ल खानेकुरा त नेवारी खाना त टेस्टमा त नो कम्प्रोमाइज, कि त
कम्मर
चन्तेमा चाहिँ नेवारहरूले नि बनाएपछि नेवारी खाजा होइन। यो चोय भन्ने चाहिँ को कोले खानु भएको छ जुन देखाइरहेको छ नि, यो चोय भन्ने को कोले खानु भएको छ? यो चाहिँ व्हाइट ब्लड भन्नाले सेतो रगत हुन्छ अनि आन्द्रामा राखेको हुन्छ क्या। ए चेस गर त ल, यसको टेस्ट चाहिँ फेरि वेल वेल है।
के हो
आज के डे हो? आज टेडी डे भन्थ्यो,
नेपालीबाट?
नेपालीबाट बुझिसकेको छ। ओहो यो त फेरि तातो खान्छ नि, मुखै पोल्छ नि, प्याट्टै जान्छ नि।
हो खानु नि त दाइ।
ओहो
गिदी त अब कसले के कसो खान्छ तपाईँ अहिले।
गिदी त यो अब यो खाएको देखेर खान नपाएपछि गिदी खायो होला नि। ल यो चाहिँ गिदी गिदी है गाइस। यो चाहिँ
तपाईँ कसैले मान्छेले खाएको रहेछ नि गिदी।
जिन्दगीमा गिदी त जसले पनि खान्छ, कहिले आफ्नै जिन्दगी खान्छ, कहिले आफ्नै व्यापारले खान्छ, कहिले आफ्नै बोलीले खान्छ। त्यही भएर राम्रो ठाउँसँग सबैसँग राम्रोसँग बोल्ने अनि यसरी मजाले खाने। यो यार कचिलाई कति गफ गऱ्यो भन्ला है फेरि है, मान्छेले पनि के नि फेरि गफ गर्ने लाटो खायो भन्ला है। कचिला को कोले खानु भएको छ कचिला? नेवारी आइटम चाहिँ वाइल्डै हुन्छ, किनभने नेवारी फुड नभए भए नेपालमा त के खान्थ्यो, भात र मोमो होला। अब त सबै चाउमिनहरू त सबै अब टिबेटन हो। ओहो कचिला चाहिँ सही लाग्यो यार, अर्कै टेस्ट। कचिला चाहिँ अघिको भन्दा यो टेस्ट यसको कचिला चाहिँ दामी लाग्यो।
कसैलाई
खान्छ तिमी कचिला?
खानु खोइला कम्पेयर
यो किन राखिरह भनेर सोधिरह होला, खाइदिइहाल्छु म। चेस गाइज,
लाग्दैन त तपाईँलाई
मिठो रहेछ, सेम छ्याङ त सेम डिट्टु। अब खा त यो 5-7 ग्लास खाए त लगाइहाल्छ नि, एक ग्लासले त कहाँ लाग्छ त, छ्याङ्गै त हो, रक्सी खायो भए लाग्छ त। यसरी हो नि त देखाउने भनेको मुनि राखेर त। ल चाहिँ गिदी है, यो चाहिँ गिदी है, गिदी खाने हो नि त। मलाई गिदी चाहिँ लास्टै मिठो लाग्छ पहिलेदेखि नै। यो चाहिँ यसरी कागती, कागती यसो गरेर होइन टक्क यहाँ राख्ने।
बाहिर
ओहो मैले यो दुइटै खाजा घरमा चाहिँ नम्बर दियो भने त बराबर जस्तो हुन्छ होला कि अब जिताउनै पर्ने हो भने चाहिँ अहिले म लास्टमा भन्छु। टेस्ट वाइज चाहिँ दुइटै बवाल छ, दुइटै राम्रो छ।
टेस्ट वाइज चाहिँ टेस्ट चाहिँ यताको अलिकति टेस्ट चाहिँ क्वान्टिटी चाहिँ उताको।
त्यही त, taste wise, quantity wise, presentation wise है, त्यो म लास्टमा भन्छु। अब त हुन त लास्ट लास्टै भइसकेको छ है, त्यो अहिले यहाँ भन्नु मिलेन, बोजो भएर भन्छ है त।
त्यहाँको पनि मिठो छ है।
खानेकुरा सब मिठो छ क्या। सुरुमा चाहिँ जहाँ खाने पनि खानेकुराहरू खायो भने चाहिँ आँखाले खानुपर्छ पहिला, हेर्दै खुवाउँ खुवाउँ लागेपछि दिमागले खान्छ, जिब्रोमा स्वाद आइहाल्छ, त्यसपछि त भइहाल्छ है। ल गाइस, अब तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? यदि तपाईँहरू कीर्तिपुरवासी हुनुहुन्छ भने कीर्तिपुर भनेर कमेन्ट गर्नु होला। काठमाडौँमा त मान्छे यत्तिकै छ नि, त्यसै कमेन्ट गरिहाल्छ नि होइन, काठमाडौँ जित्छ जस्तो। ल।
होइन, कीर्तिपुरले जित्छ।
हँ? दामी खाजा त यार, नेवारी खाजा भनेपछि यार मेरो भ्लगहरू अहिले प्रायः सबै नेवारी नेवारी आएर है। ल गाइस, अब हामीले यो खायौँ। हजुरलाई भिडियो कस्तो लाग्यो, मन पऱ्यो लाइक कमेन्ट सब्सक्राइब गर्नु होला र यस्तै यस्तै अर्को कुन कुन ठाउँमा खाने जाने हो सजेस्ट गर्नु होला है। अब यस्तो छ, अब देशमा चुनाव चलिरहेको छ, कसले जित्छ जित्छ ठेगान छैन, सबैले दिमाग भद्रगोल बनाइसक्यो। त्यो भएर इन्टरटेनमेन्टको लागि तपाईँलाई मैले यो भिडियोहरू बनाइदिएको छु एकछिन।
अरूले गिदी खाएछ, म
अरूले भिडियो त्यो भिडियो हेरी हेरी त्यो गिदी खान्छ, आफूलाई चाहिँ भैँसीको रा गिदी खाइरहेछ है। त्यही भएर त्यो माहौलबाट अलिकति रमाइलो होस् भनेर मैले चाहिँ हजुरलाई यो भिडियो पस्केको है।
भैँसीको होला दाइ त्यो।
भिडियो मन परे चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला भन्दै आजलाई यो गिदी खाएर हामी निस्किहाल्छौँ है त है। भन्नाले यो भिडियोलाई इन्ड गर्छौँ। ल लास्ट यो हालौँ न है। ल गाइस, बाई बाई, धन्यवाद भन्दै टाटा।